हाम्रो ठेकदार साहबले लिएर आउनुभयो। खानु पर्यो खाजा भनेर नि। कस्तो राम्रो देखेको। हेर्नु न पहाड।
एउटा क्याम्प पुग्यो, एउटा फेरि उता गएर ग्यास अगान भने अझै खाना भने।
भाइराजु चाहिँ घर जान आँट्यो। फेरि फुच्चीले पछ्याउँछ होला र।
मन
बढाएर पानी पर्यो है। प्लास्टर हान्नु हुँदैछ अब त यहाँ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुर सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अहिले चाहिँ कति बिहानको 9 बज्न आँटिरहेको छ। अनि म चाहिँ भर्खर अब किचनको कामहरू सकेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। हेरौँ आज चाहिँ के के गरिन्छ दिनभरि, हजुरहरूले पुरा भिडियो हेर्नुहोला अनि थाहा पाउनुहुनेछ। अनि अब बाहिर भिडियो त सायद गइँदैन होला, अब घरकैहरू नै हुन्छ। हजुरहरूले माया साथ सपोर्ट गर्नुभएकोमा र मिठो मिठो कमेन्ट गर्नुभएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै हेरौँ, अब छोराको गाडी आउने बेला भयो। अनि अब खानाहरू पठाइदिनु पर्ने हुन्छ, त्यहाँदेखि उता हेरौँ। अनि अब हजुरहरूलाई म माथि देखाउँछु के के गर्नुहुँदैछ पहिले है। म चाहिँ अब माथि जाँदैछु हेर्नुको लागि चाहिँ काम गरेको। अब पानीको समस्या हुन थाल्यो, के गर्नु हो। पानी भएन मोटरबाट अनि?
त्यसरी भिजाउनु नि अहिलेलाई।
होइन, नभए त
अहिले एकछिनमा बनाउनु पर्छ।
बनाउन आयो भने त मोटरबाट तान्नु, पानी चाहिएको अरे भित्ता भिजाउनु। पानी त छ। ला, यो के भयो यस्तो? ए, झनै झनै पो दुलो भइगएछ र नि।
एक टोक्री झोलाको झोला।
यहाँनिर धेरै उयो भयो क्या, धेरै ग्याप भएर त्यहाँ फेरि इँटा थपेको, एउटा दुइटा, एक दुई तिन, तिन सलको इँटा थपेको त्यहाँ। बाटोबाट त ढङ्गै देख्छ र अनि यहाँ फेरि इँटा थप्नु हुँदैछ। अब भित्रको प्लास्टर सक्यो, अब बाहिरको पालो। यता तर त्यस्तो छ छत त, तर यता अगाडि चाहिँ मेन बाटोबाट नि अलिक देखियो क्या, त्यही भएर चाहिँ हो।
दिदी, बाहिरदेखि हेर्नु त, यो इँटा बाहिर गयो कि?
कता गयो? ए, देख्दैन रहेछ। हेर्नु जानिँदैन। त यहाँ खन्ने पनि आएन छ, डोजर खन्ने।
बराबरी छ।
हाम्रो ठेकदार साहबले लिएर आउनुभयो इँटाहरू, सामानहरू। आफै ड्राइभर भइहाल्नु भएछ आज त।
माथिको माथि। लिपिरहेको। यो बल्ल सबै यो होइन। के भन्छ? मसिनो।
ल साथीहरू, म चाहिँ अब फेरि यता तलतिर जाँदैछु। अनि हिजो होइन, अस्तिको दिन लिएको कुखुराको मासुको पैसा चाहिँ तिर्नुको लागि चाहिँ जाँदैछु। अनि हेर्नु न, अघि कस्तो पानी पर्न आँटेको छ, गडङ गुडुङ गर्दै थियो, हेर्नु न, फेरि घाम चरक्क लागिरहेछ। ऊ आउँदैछ एउटा पनि, यस्तो छ, गडाङ गुडुङ गर्दैछ साथीहरू। यहाँदेखि पनि, यहाँदेखि पनि धरान बजार देख्छ हाम्रो चाहिँ, टक्क लाएर।
अनि यहाँ पानी पर्ला जस्तै भइरहेछ, एकछिनमै घाम चरक्कै, एकछिनमै दिन धुम्मिने। त हिँडेको हिँडेको छौँ हामी, कता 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 काम परिरहेको छ र। अनि अहिले पनि यहाँ दिइहाल्नु पर्ने पैसा मासुको, त्यही भएर चाहिँ दिनु गएको। माइजूहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न फेरि। यहाँतिर चाहिँ टक्क लाएर धानहरू न हरियो भइरहेको छ। आमामा, कस्तो राम्रो देखेको। धान पसाउनु आँटेको ए, छिटो त छैन होला हौ। अनि कुखुरा फार्म चाहिँ त्यही हो। अनि अस्ति त्यहीँबाट लगेको मैले कुखुरा, अनि त्यही भएर यहाँ तिर्नु हिँडेको। गाउँघरमा त यसो एक दुई दिन बाँकी चल्छ नि त, अनि त्यही भएर चाहिँ अस्ति लगिरहेको थिएँ। यहाँ त दाल पनि मजाले भएछ त हौ, दालहरू पनि हेर्नु न, बाक्लो मजाले उम्रेछ दाल पनि। अनि यहाँ तिरिसकेर फेरि दोकान जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ कति 2 बजिसकेको छ। अनि अब खाजा खाने टाइम भयो। भाइ राजा पनि आज घर जाने अरे। अनि भाइलाई, हामीलाई अनि काम गर्ने दाईहरू सबैलाई खाजा चाहिँ खान आँटेको, त्यही भएर दोकानमा खात्राङ खुत्रुङ सामान लिन जाने। ल पानी पर्छ जस्तै छ अब। छाता घाम हुन्छ भनेर छाता लिएको त छाता चाहिँ होइन, पानी जस्तो छ। यहाँनिर हेर्नु न कुखुरा। उफ, हाम्रोतिर त कति दुई तिनवटा, दुईवटा तिनवटा फार्म छ है गाउँमा। ए माइजू,
यो घामले गर्दा मेरो लुगा सबै बिगारिदिएको।
केराको चोकले हो।
नयाँ नयाँ टी सर्टहरू सब।
अँ हौ, यो घाँसहरू काट्दा त नयाँ लुगा लाउनै हुँदैन। घाँस काट्दा नयाँ लुगा।
अनि
उयो पैसा कति भेटायो अरे माइजू कुखुराको?
उता मामा छ, ए मामा।
ए अन्त यहाँ पैसा तिर्नु पो आएको।
मामा।
यहाँदेखि हेर्नु न डाँडा, पानी त चुला यस्तो भइरहेछ।
पानी पर्नु आँट्यो, उता बिमारी हेर्नु जानु ठिक परेको।
को बिमारी हेर्नु?
यता माइलीको बाउ।
ए।
गाह्रो छ अरे भनेर हेर्नु जानु पऱ्यो भनेको।
के धार्मिक?
अस्ति हाम्रो मम्मीहरू पनि त्यहीँ पो गएको होला।
ए।
यहाँदेखि पनि जान्छ धरान बजार। ए मामा।
गडाङ गुरुङ गरिन्छ।
ए खोइ छैन क्या हो त्यसमा।
हुजुरै।
राखेको भने पो त।
हाम्रो डोलु मोलु चाहिँ यहाँनिर छ। भित्र पस्यो भने यिनीहरूले फेरि एट्याक गर्छ, एट्याक।
गोलु मोलु गोलु मोलु गोलु मोलु।
अँ होइन, यहाँ तिरेर गइहाल्यो। ऊ पानी पर्न आँटेर नि अरूभन्दा नि।
पानी।
पानी पर्न, त्यही त, पानी पर्न आँट्यो, त्यही भएर यहाँ गेटबाटै दिएर चाहिँ गइहाल्ने हो घर। ए घर त होइन, अब दोकान पो जानुपर्ने त्यही पनि।
तल।
200।
कहाँको उयहाँबाट नि खाप्राङ खुत्रुङ लानु?
होइन, तिनवटा 100 दिन्छ।
ए हुन्छ।
ओहो, भ्लग पो रहेछ।
अँ यहाँ बाँकी कुखुरा खाएको तिर्नु पर्यो भने।
लु तिनवटा। लु तेरो हाततिर छ, झन् चाहिँ बोक्नु नसकेको गाँठे।
अँ है फेरि।
एउटा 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 दिएको, हामीलाई त कतिवटा दिनुभएछ?
थुप्रो दिएको।
ए।
चार तिनवटा।
दसैँमा त तर यो लगेर त्यो दिँदा चाहिँ हुन्छ है। दसैँमा चाहिँ फेरि।
खुद्रा पैसा अब हराएको, अब साथ ल्याउनु परेछ अब।
ल लु गयौँ, पानी पर्न आँटेर नि यहाँ।
पानी पर्न आँट्यो।
अब त लुक्नु थालिसक्यो होला।
ए साँच्चै अब त पानी को चाहिँ आउँछ क्या हो यो त?
खुजुरा पैसा।
ए हुन्छ।
अब
पानी पर्न आँट्यो, यहाँ खाजा फेरि बनाउँदैन आँटेको र एकैछिनमा हावा हुन्डरी आउन आँटिसक्यो साथीहरू। अब त्यो बाहिर भर्खर प्लास्टर गर्दै गरेछ, पानीले त लान्छ कि क्या हो प्लास्टर पनि फेरि।
हावा छड्के आयो भने चाहिँ।
ओहो कुरो त लो।
कहाँ घाँस काट्नु गएको मान्छे।
ओह आमामा, दिन त हेर्नु न साथीहरू, एकैछिनमा के भइगएको। ऊ माथि माथि हेर्नु न पहाड।
पहाडतिर धेरै पहिरो गइसक्यो।
त्यहाँ पहिरो गएर त्यस्तो भइरहेछ। ऊ माथि माथि हाम्रो डाँडा काँडा हरियाली छ। अनि यो धान, यो त पहेँलो पहेँलो भएछ धान फेरि।
दबाई हालेर
ओहो, त्यो दालमा दाल रोप्नुको लागि दबाई लगाएको होला, धानमा भेटाइ गएछ।
रोप्न रोप।
ल साथीहरू, अब हामी चाहिँ दोकानतर्फ लाग्यौँ, त्यहाँदेखि मात्रै घरतर्फ।
कतिवटा
ल दोकान 6वटा दिनु न, यहाँ थुक्पा चटपटे बनाएर खानु पऱ्यो खाजा भनेर नि।
के भनेको? ए ए बोलायो।
त्यो चाउचाउ पनि दिनु सकेको होला। पानी त अहिले होइन पर्ला पर्ला गर्छ, पर्दैन त, गाडा हुँदा गुडुङ मात्रै।
पानी आउँछ होला नि, आउँछ तर के बेला।
हामीले चाहिँ थुक्पा चटपटेको लागि ल्याएको चाउचाउहरू, भुजिया अनि मटर। चिसो
चिसो गिला।
घरमै छ एउटा चिसो, त्यही भएर यो एउटा मात्रै ल्याएको। जस शीतल चाहिँ शीतल भयो, अब पानी चाहिँ नपरेको भए हुन्थ्यो, के गर्नु, पानीको भर छैन। ए उसको मामा थियो त, कता गएर?
ल
हजुर ल यो पनि कता?
नानी फुल्छ
त्यसको मामाले हेरेन कि अब त नि।
देख्न ऊ पाउडर लगाएर छरेको होला, बेसरी सेतै पारेको
ल
कता गयो?
धारामा गयो कि क्या हो त त्यो? ओफ ओफ पाउडर गनाएर हेर
यहीँ भित्र छ।
ल्याएछ त त्यसले फेरि।
अब त आमामामा यो धेरै पाउडर बनाएर त
किन पाउडर खेलाएको अहिले? बदमासीलाई हेर है,
सबै सकिसकेको छ।
साह्रै बदमासी छ।
अहिले राखी गर्नु ल। अब यहाँ उयो गर्नुपर्छ, अलिक ऊ चिसो खानुपर्छ चिस ल। यसो गर्नु हुँदैन नि त, तल सेतै पारिया गरेर गेटमा।
हाम्रो थुक्पा चाहिँ पाकिसकेको होला, भाइलाई हेर्नु लगाएको थिएँ थुक्पा। यो चाहिँ ठुलो पाकेटको मैले एक पाकेट पकाएको, पुग्छ होला खाचरङ खुचरङ लाउँदा त।
छिस
ल साथीहरू, अब चाहिँ हामी थुक्पा चटपटेको लागि तयार गर्छौँ। थुक्पा चटपटे बनाउनु चाहिँ सुरु भयो। सबै सामान रेडी गरिसकेको। टक्क भएर पिरो खोर्सानी, सोनु, चाउचाउ, मटर यस्तै छ साथीहरू। यसो हरियो मटर टक्क लाएर गडगडाएर मन बढाएर पानी पर्यो है साथीहरू, ठुलो पानी। र तर क्यामेरामा चाहिँ त्यस्तो देखेको छैन, तर यस्तो ठुलो पानी परिरहेछ कि आमामामा बोलेको नि सुन्दैन होला। मैले चाहिँ स्ट्यान्ड लिएर आएँ, अब स्ट्यान्डमा राख्ने हो।
अब चलेको पनि
यो चाहिँ देखेको रहेछ हौ,
यहाँ यता ल्याउनु नि त, कि यताबाट गर्नु?
अँधेरो आउँछ र नि यता गरेको त उज्यालो आउने भए त त्यतै खर्च।
ए
मैले चाहिँ हात धोएर आएको छु, हेर्नु त एकचोटि। यो सबै लगाइसकेको
लगाएको छैन, यो अघि यो र यो मात्रै हालेको छ। अँ देख्छ।
उभिँदा पनि देख्छ यो,
अँ त्यो त अलिक ढल्काउनु न,
होइन यतिकै देखाउने हुन्छ
भाँडा मात्रै देख्छ नि उसको खिच्री निस्किनु।
होइन। अहिले अब
ए देख्छ, देख्नु त।
ल हात धोएर आएर चाहिँ अब बनाउनुपर्छ है। बल्ल क्यामेरा मिल्दा त्यहाँ स्ट्यान्डमा मिलाएको नि त। तर चाट मसला त हालेको छैन होइन, यो पुरानो पहिले हालिसक्नु भयो।
अँ हो त, लाउनु न पहिला नि नपुगेको मलाई।
तर आज त सिम्पल तरिकाले यो चटपटेहरूमा चाहिँ प्रायः जस्तो धनियाँको धुलो उयो पिनेर हाल्यो भने चाहिँ राम्रो कलर पनि देख्छ अनि मिठो पनि हुन्छ नि त। तर अब छैन, यस्तै हो। अब सिम्पल सादा खालको मात्र बनाउनु पर्यो। अमिलो पिरो टक्क भयो भने भइहाल्छ होला। अब यो चाहिँ मजाले उयो भएको रहेछ, ढिलो ढिलो। हो, त्यस्तो सानो खालको छ होला। यो कतिजनाको छ? 7, 8, 9 जना। फुलचुङ्गे पनि भएको छ त्यसको। हो, खोल्यो खोल्यो। त्यो ठिक रहेछ। चटपटेको त ठिक दिएको थिएन, आज चटपटे भयो, तर थुक्पाको चटपटे आएको छ। पानी सानो फेरि गयो। किसमिस भोलि गयो। यहाँ किसमिस सानो आरीको एक आरी भयो। किसमिस त ए मसला हालिसकेको पो। यो पनि ठुलो पाकेको हुन्छ। यहाँ उभिनु।
मजाले प्लेटहरू बोकेर
औ खतरा खतरा भएछ। थुक्पा मलाई पुग्दैन जस्तो लागिरहेको थियो, आमा पुग्दैन होइन।
तेल लाउनु भएको छैन होला होइन?
खाइ चाहिँ सक्दैन, पुग्दैन होइन, खाइ चाहिँ सक्दैन। यो त अमिलो, यो चाहिँ चुकै साथीहरू, अमिलो पनि छ कि, तर यो साह्रै सेतो देख्यो कि, अनि त्यही भएर मैले चाहिँ अलिक कालो कालो कलर देखोस् भनेर क्या यो। तर साबुन पानीले हात धोएर चाहिँ टक्क यहाँनिर मल्दैछु है साथीहरू। नेपाली खाजा चाहिँ यस्तै है हाम्रो चाहिँ, जहिले तहिले चटपटे, थुक्पा चटपटे, आलु थुक्पा, के के छ चटपटे पनि, पानीपुरी भने जस्तै। त्यतिको तेल ठिकै होला हौ नि, चिल्दैछ धेरै। अब यसको अब खै के भन्नु, अमिलो चाहिँ कस्तो भयो भने।
ठिकठाक कालो छ त।
होइन हौ, अमिलो चाहिँ नि।
अमिलो त छ होला।
तर मल्दा मल्दै त मेरो त पानी आइदियो है मुखबाट। अब यो त उता नि कसरी भात लगाइदिनु?
हातले नै हो नि अब नि।
मामा भान्जालाई चाहिँ यहीँ दिनु होला। याम्मी याम्मी भयो साथीहरू। यसको त फेसै भयो त।
ल आऊ।
यसले फेरि उता दिँदैन।
ल।
ट्याक्कै क्यामेरामा पनि देखाउनु भान्जालाई। लु।
ल भान्जा, मामाको काम चाहिँ भान्जा हेर्ने त्यहाँ। मामा भान्जा खाने हस् हस्, खै हस् भनेको। ल, दुईजनाले खान्छ, हामी दुईजना चाहिँ माथि लगेर दिएर माथि नै खाने। सेलाइसक्यो। नगर न, उता बसेर त हुँदा त कराउँदा मान्छ होला हौ।
यहाँ आऊ।
लु है।
यहाँ।
यस्तै छ केटाकेटीसँग साथीहरू। अब हिँड्यौँ हामी माथितिर। आउँदा त नि यहाँ हेर्नु न, पानी कत्रो परेको एकैछिनमा। आमामामामा।
माथि नै चढ्नु।
यहीँनिर छ त बस्ने ठाउँ त नि। माथि टिन कराउँछ होला हौ नि, यहीँनिर खानु होला। म यहीँनिर खानु होला, म बोलाएर आउँछु। त्यो हो त्यो साह्रै कराउँछ भनेर कि त्यहीँ ल्याउनु? हाँ?
भिडियो बनाउँदै आउँदैछ है।
त्यतै ल्याउनु जानु गरेको त। अब उसको फेरि निकाली गएको, अब फेरि के गर्नु भनेको त मान्नै पर्यो।
पहिरोले गाडी साडी
आयो आयो, भिडियो बनाउँदै आयो भन्नुहुँदैछ। के गर्नु? आयो यहाँ साह्रै टिन कराउँछ होला भनेर, मुनि मेरो भिडियोमा डिस्टर्ब हुन्छ भनेर क्या। थुक्पा चटपटे बनाइदिएको।
जस्तो लागेर हेर्दा हेर्दा।
के बगाउँछ?
मसला नि बचिटायो।
ए अन्त नि भर्खर।
बल्ल बल्ल।
ए पानी चाहिँ यस्तै हो, अघि यत्रो ठुलो परेको थियो भुइँबाट देखाउँदा, अहिले माथिबाट फेरि हराइ गयो।
तिजमा माइत आउनुभएछ।
अब खोइ माइतीहरूले के काटेर खुवाउने हो नि, मैले त कसरी ल्याएर आएँ टन्नै।
कुखुरा काट्नुपर्छ होला, मसला बनिरह।
यसो अब मिक्सी बनाएर दिउँ भने अहिले घरै सकेको छैन। पकाउने ठाउँ नै।
त्यसले पनि दुई खालको।
अब हाम्रो यहाँ मोटे दाइ खानु हुँदैन फेरि।
यहाँ मोटे दाइलाई चल्ने ल्याइदिएको छ त झन् साह्रो हँ?
त्यो पनि खाँदैन नि। आज खाँदैन।
के हो र?
बुधबार खाँदैन। ढिलो बार भएर खाँदैन।
होइन।
खान्छ होला है।
खाँदैन आज त। व्रत अरे।
हो मोटे।
पानी पनि
ढिलो बार भएर चिसो पनि खाँदैन अरे।
सबै बाहिर निस्क्यो मित बाउ।
मिल्छ यहाँदेखि।
त्यहाँ एकछिनमा पानी आयो भने त झर्छ त त्यो त।
अलिअलि कुच्यो भने क्षतिपूर्ति हो, मान्छे वडामा गयो।
एउटा क्याम्प पुग्यो, एउटा फेरि उता के अरे ग्यार पुग्ने हुन्छ।
के भन्छन्?
1, 2, 3, 4, 5।
खाँदैन हौ जानु। हो र त।
चिसो पनि खानु हुँदैन।
पानी त नखाइ बसेको छ।
होइन होला है त्यति साह्रै त।
मोटे दाइको भात पनि आफै खाने
आज भात पनि खाएको छैन। होइन। रिसाले हो कि क्या हो?
आज पानी जति नखाने।
खुसीले नि बाहिर खटमा म काम गर्नु परेन, भित्रै हो। आज त लड्यो भने पनि त्यहाँनिर छाला पनि पिल्सिँदैन भनेर कस्तो खुसी भएर भित्र काम गरेँ।
अब भोलि चाहिँ कसले गरिदिन्छ अरे बाहिर चाहिँ नि?
भोलि त अब हो कि होइन, चल्दो हुँदो रहेछ नि।
खाइ खाउ भोक लागेको भन्दा पनि तँलाई भात खाइन सकि भन्छ। अगाडि गयो भने पनि के खाएर आएछ। जसो गर्दा मन नआउने।
समस्या समस्या परेछ त।
हाम्रो त घरमा खाना खाएन भने त सधैँ यसरी खाएर आउनु न हुन्छ।
झन् यो बुढो मान्छेको त बोलाइहाल्दो रहेछ, अगान भने अझै खाना भन्छ।
खानु लु।
फेरि बोलाउँदैछ भात खाँदा खाँदै।
आयो।
अब चिसोले तपाईँ चाहिँ अब नुनिलो के भयो, सर्किन्छ नि। ए, यो दाइलाई चाहिँ दिनै
हाँसाएर
खोइ त लु।
आज बुधबार खान्छ र तिमीले?
हाँसेको हाँसेको भयो।
खै यो दाइले के भनिदिनु भएको
हो नि है। त्यस्तो के छ हामीले सुन्नै नहुने?
होइन, सुनेकै हो, सुन्नै हुने हो कि।
टोपी चाहिँ खोलिहाल्नु नि।
भात अगान भने आइहाल्नु है खाना भनेर फोन गर्दै थियो कि 11 बजी।
पुगेन भने भनेर।
अनि मैले भाउजू हाम्रै भाग दिएको छौँ, अगाउनु भएको छ भनेको।
ए।
ल ठिक छ त भन्नुभयो।
हाँसेर यहाँ दिदी हाँसीसरी भइसक्यो। छिटो खानु, अहिले ठेकदारले फेरि हड्डी दिएको थियो र घर धनीले भन्ला है।
हड्डी।
बिचरा यहाँ हाम्रो मोटे दाइ मात्र खानु हुँदैन, के गर्नु, चिसो मात्र।
चिसो खाँदा पनि हड्डी त चबाउनु पर्छ।
यो चाहिँ हामी दुईजना भान्सेको भाग है, हेर्नु न। भरे बा फेरि यो भाग नलाउँदा सकिजान्छ भनेर भाग लगाइगएछ।
लाउँदा लाउँदा
थपिदिनु नि त नि। लु भरे बुढीहरूलाई सजिलो, भात पकाउनै पर्दैन। यो थुक्पाले त अडिलो हुन्छ नि त।
अडिलो।
हो त।
आज त घर लाउनेले
अझ चिउरा पनि ल्याउनु, गोजी रुसाउँदै
त्यहाँ हाँसेरै सकिसक्यो दिदी चाहिँ, किन हाँस्नु भएको त्यति साह्रो?
के भन्छ नि खाने बेला?
ल।
उपन्यास पनि निस्किन्छ नि।
अँ है, निस्केला नि फेरि।
भाइले हँसाएर मारौँ।
बिचरा नहाँस्नु, उता चाहिँ सिरियस भइरहेछ अर्को साथी चाहिँ। के भइगयो हौ?
सर्केला नि।
हेर न फेरि। छ्या, सरकारै मार्ने रहेछ त अब।
भयो भन्दै
अलिकति खानु न त नि मसलाहरू।
हट्टै भइसक्यो मान्छे भयो।
यता चाहिँ उछडी पठाउला है फेरि हाँसेर।
मसलाहरू छोड्छ भाउजू।
अलिक खानु हुने मोटे दाइ?
पूजा गरेर राम्रो निक्लेर।
यो के उयो?
हुन्छ।
यो स्प्राइट
हो त।
यो भाइ।
छिटो खानु हुनु हो, अहिले हाँस्दै खाएकोले ठेक्दा त फेरि।
म त मुर्कुटो जस्तै देखिँदो रहेछ।
छाया परेर होला नि।
छाया परेर।
ल यहाँ हँसाएर मारिसक्यो, हामी पनि यहीँ खानु पर्यो भनेर।
साँच्ची नगर्नु।
मोटे त राम्रो निस्केन कि म राम्रो निस्केन हौ?
होइन, ऊ पर उयो भएर होला क्या, कस्तो।
उयोसँग आधीसम्म देखिरहेको।
मोटे दाइ चाहिँ मुर्कुटा जस्तै देख्यो भन्छ।
त माथि बस्नुभएको छ।
कस्तो भनिदिएको त हौ। ल म त खाने, लु खानु।
छाया उयो परिरहेको।
मोटे त लेन्सले पनि सफा नगरेको क्या।
कस्तो तोरीको तेल दलेर आउँछ काममा आउने बेला नि कहाँबाट मेरो तानो।
के के भन।
बुढी भयो पो तोरी तेल पनि लगाइदियोस् बिचरा।
होइन, यिनीहरू लाउँदो रहेछ, लाउँदो रहेछ यिनीहरूलाई।
पहिले लगाइदिनु भएको होला नि आमाले।
खाने बेलामा नबोल्नु नि
तोरीको तेल लगाएर घाममा काम गर्नु। पिरो भएछ।
अरे बुढीले फोन गर्दो रहेछ, ह ह ह मात्रै गर्छ।
अकरे खोर्सानी त कसो गर्छ अरे मोटे दाइको बुढीले?
काम चलिथियो भन्छ, ह त्यो कहाँ चाहिँ भन्छ, धरानमा छ भने हा हा गर्छ। बुढीले हँसाएर बुढी पहिला गइसक्यो क्या हो भन्नु ठाउँ भन्दैछ, ए गइसकेछ भनेर हतार हतार झर्दैछ।
हँसाउनु हुँदैछ। पानी टक्रक्क बसिरहेछ त्यहाँ।
तपाईँको भ्यू चाहिँ डर आउनुभयो।
भ्यू चाहिँ भ्युज दर आयो भने त अनि यसरी खानुपर्छ फेरि।
गोपाल भुटान पनि हुनुहुन्छ यहाँ, उता भुटानी बिचरा
के भयो भुटानीको?
फिल्म खेल्दाखेरि जिब्रो टोकेर फेरि आउनुभएको।
म त काँटाले खानु पर्छ, साह्रै अप्ठ्यारो भयो।
भुटानदेखि
यहाँनिर हाम्रो दिदी चाहिँ होला बेसी हाँस्ने चाहिँ, फेरि भनिदिनु त थुप्पा निकाल्नुहोस्।
उहाँलाई फेरि ढिलो गयो भने बुढाले त कहाँ गएर आएको यति बेला भन्दो रहेछ। फेरि सबै ओह्रालो लागेको
त्यति साह्रो चाहिँ
अब ढिलो त त्यही त काम गरेपछि 5-10 मिनट त भइहाल्छ नि।
सबै अघि आइसक्यो, त किन बसिस् भन्दो रहेछ।
अलिक खानु दाइ
भयो
भएको।
भरे भात बुढीले कराउँछ भनेर हो कि
कराउँछ, गाह्रो छ।
अब खानु दिँदैन कराउने, खानु दिँदैन, कस्तो खालको घर धनी रहेछ, खानै दिएन भने भन्छ होला फेरि।
फेरि भोलि यति बेला खोजियो ट्याममा अब ठ्याक्क हेरिराख्नु
चिसो थाप्नु पर्यो।
गाह्रो छ त हौ हामीलाई पनि।
बानी भइहाल्छ।
अगाएर पठाइदिँदा नि गाली खान्छ अरे, अब खाली पेट पठाउँदा नि फेरि गाली गर्ला।
धेरै भात खाएर होइन आज त केही दिएन भन्ला नि फेरि।
टिफिन भात पठाउँछ र कुनैलाई भोक लाग्यो भने अब भातले पुगेन भने फोन गरेर बोलाइहाल्छ।
ल हामी दुईजनालाई देख्यौ ससुरा बा।
भयो क्यामेरा देखाइरहेको छ कता यहाँ।
ओए अलि चापक गरौँ,
कटो हापेन हेर कता हो त थाहा
देउतातिर फर्काउँछ त फेरि।
अहिले
भएन
त लिएको छैन हुन्छ। त्यो देउताको ठाउँ पनि छ यो भइहाल्यो, कहिले सक्ने
अब कहिले सकिन्छ होइन, अब आज र भोलि मात्रै हो नि।
देउतामा।
दिन
ए सकेन भने देउताको टोललाई नै राख्ने, त्यही वरिपरि पलस्टर गरिदिइराख्ने त्यो देउता ड्याममा
यो मनकुमार दाइ देउताको तल।
बस्नु मिल्दैन नि फेरि। सुत्नु नि अनि ठेकदार आउँदा यहाँ लडिरहनु।
चट्ट हात खुट्टा धर चरक चरक हिँड्न पाएको
ल यो खानु चाहिँ टाइमै लाग्ने भयो, हा पिरो भएर फेरि। ल साथीहरू खाइसक्यो, यति चाहिँ उब्रो खाइसकेर यहाँनिर सबैजना काममा लागिसक्नु भइसक्यो। हामी अन्तिममा खाने चाहिँ यहाँ भर्खर खाइसकेर फेरि सबै लगेर माझ्नु पर्नेछ। प्लास्टर हान्नु हुँदैछ। अब त यहाँ पनि सक्न आँट्यो नि।
सक्न चाहिँ अब फेरि त्यो थपेको चाहिँ छ।
ल
चादर त ल्याएको हो त मैले।
भाइराजा चाहिँ घर जान आँट्यो, अब पुऱ्याइदिन्छु भन्दाखेरि पनि होइन अरे। ए ऊ गाडी आयो त अब फर्किहाल्छ।
कुन जो अनि भरे यस्तो घुमेर जान्छ होला नि त।
गोर्खाको जाँदैन, यता सिधै जान्छ। त्यहाँ ठिक्क त्यहीँ रोकाउँछ, त्यहाँदेखि नि सफारीमा 30 रुपियाँ गोटा लिन्छ है, कति लिन्छ हो त्यहाँ रोकाउनु लगा न। ल मेरो भाइ पनि गयो घर, बस्नु अझै लगाएको मान्दै। लग्दिन है परेसम्म। त्यसलाई नौलो देखेर होला। ल साथीहरू, भाइ पनि गयो घर। अनि भाइ चाहिँ अब सानो काम परेर आएको थियो, अनि त्यही भएर चाहिँ अस्ति नै गइहाल्ने भन्दै थियो। अनि त्यसलाई मैले बस्नु लगाएको एक दुई दिन भए पनि, अनि पुऱ्याउनु जान्छु भनेको मानेन फेरि। ए अब भारीसारी केही छैन, अब हिँड्दै जान्छु भन्दै थियो। अनि स्कुल गाडी पनि आउने बेला भइसकेको थियो नि त, 4:30 भइसकिसक्यो। अनि त्यही भएर स्कुल गाडीमा जान त भनेर स्कुलको बसमा गयो। अनि अब मैले भ्लग पनि यहीँदेखि स्टार्ट गरिरहेको थिएँ, अब इन्ड पनि यहीँबाट गर्नु पर्यो भन्दैछु। अब चाहिँ त्यस्तै हो साथीहरू, बेलुका खाना सब्जी बनाऊ, अब छोरी मान्छे के सब्जी बनाउनु कसो होला भनेर भइहाल्छ है। अनि खाना सब्जी अब बनाउने बेला पनि भयो, बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ अहिले नै इन्ड गर्नु पर्यो भन्दैछु। अनि आजको भिडियो चाहिँ आफ्नै घरको छ, घरमा अब यताउता गरेको ओरेको खाजासाजाहरू बनाएर खाएको, अनि दाईहरूलाई, काम गर्ने दाईहरूलाई पनि दिएको ओरेको। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।